हाम्रो लागि मात्रै होइन क्या, हाम्रो भोलिको पुस्ता, भावी पुस्तालाई हाम्रो देशको लागि होइन, त्यसको लागि हो गर्नुपर्ने।
हजुर हजुर। ए ल ल है ल। साथीहरू, यति बेला चाहिँ सरसफाइ कार्यक्रममा आइरहेको छु। आज शनिबारको दिन चुलीवन, धनकुटाको चुली यस ठाउँमा चाहिँ यस्तो बिहानको समयमा बिहान अहिले 7 बजिरहेको छ, बिहानको 7 बजिरहेको छ। यतिखेर चाहिँ यस स्थानमा सरसफाइ कार्यक्रम हुँदैछ। हर्क साम्पाङ ए रेभोल्युसन टिम धनकुटाले चाहिँ यहाँ सरसफाइ अभियान चलाइरहेको छ। आज सातौँ हप्ता जस्तो मलाई लागिरहेको छ साथीहरू। र उहाँ यसरी चाहिँ झाडु लगाउँदै, यसरी बेल्चा चलाउँदै सरसफाइ भइरहेछ। साथीहरू, कहाँबाट हेर्दै हुन्छ तपाईँहरू कमेन्ट लेख्नुहोला। र यस स्थानमा यसरी सरसफाइ हुँदैछ है साथीहरू। ल, यस्तो सुन्दर रमाइलो ठाउँ, यस्तो हुस्सु लागिरहेछ। आज साउन महिनाको 17 गते रमजानमा आएको हो नानीहरू। ल ल ल है ल ल ल, यो नि त अब है, लु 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 ल ल ल है, जय श्रमदान है, जय श्रमदान। ल ल ल, यसरी सरसफाइ हुँदैछ आज। एक यसरी तलबाट सफा गर्दा यति धेरै भइसक्यो अब 15-20 मिनटमै। कति हो हप्ता हो सर आज?
सातौँ हप्ता।
ए सातौँ हप्ता, हजुर सातौँ हप्ता जस्तो लाग्यो। ल ल है, यसरी सफाइ हुँदैछ यहाँ, सरसफाइ कार्यक्रम चलिरहेको छ। धनकुटा हर्क साम्पाङ ए रेभोल्युसन टिम यसरी। ल ल ल, बेल्चा लिएर आउँदै हुन्छ। ल ल, बेल्चा लिएर आउँदै हुन्छ नेसनजी।
सङ्गठनहरू धेरै भए अनि अब एउटै जातको एउटै के अरे घर परिवारलाई पनि फुटाइरहेछ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि यो भनेको चाहिँ हामी समग्रमा भन्नुपर्दा सबै मानव भनेको हामी एक हौँ, एकता नै हाम्रो बल हो क्या।
हो, हजुर, हो,
त्यही नै भनेको एकता बनाउनुलाई चाहिँ के भने श्रम गऱ्यो भने मान्छे जो पनि जोड्नु सक्छ होइन।
हजुर,
यसले किनभने मानवतालाई गर्दै जान्छ होइन, विकास गर्दै जान्छ, अनि मात्रै विकास हुन्छ क्या।
हो, हजुर हजुर, हो,
पार्टीले त किनभने यो फल्ना पार्टी त्यो फल्ना पार्टी भन्दाखेरि हाम्रो नेपालमा त साँच्चै भन्नुपर्दाखेरि नेपालीहरू कहाँ छ त भन्दाखेरि विदेशमा मात्रै नेपालीहरू छ होइन, यहाँ त पार्टी मात्रै छ क्या, अनि जाति छ होइन।
सही हो, सही हो। बजेट, हजुर
अनि त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ यो अभियानलाई निरन्तरता दियौँ भने, किनभने हामीले गर्नुपर्ने भनेको हाम्रो लागि मात्रै होइन क्या, हाम्रो भोलिको पुस्ता, भावी पुस्तालाई हाम्रो देशको लागि होइन, त्यसको लागि हो गर्नुपर्ने।
हजुर हजुर,
ल यति नै म भन्छु अहिलेलाई होइन।
हस्। बजेट त आउँछ तर ऋणमा ऋण
ऋणमा आउँछ त्यो मात्रै नभएर कार्यान्वयन पनि हुँदैन, त्यो पनि कमिसन खोरमा जान्छ होइन, पर्सेन्टेजको आधारमा जान्छ।
हुँदैन। हजुर हजुर हजुर,
अनि त्यसले गर्दाखेरि देश अनि कहाँसम्म पुगेको छ अहिले, अब 25-30 अर्ब भइसकेको छ। बाटो बनाउनु पऱ्यो, विदेशी ऋण ल्याउनु पर्छ होइन।
हो, हजुर
तपाईँको यहाँको हाम्रो जिल्लाको आयस्रोत के कति छ त्यसलाई चाहिँ राम्रोसँग पारदर्शी गरेर सदुपयोग गऱ्यो भने, किनभने तपाईँ हामीले गर्ने हो नि होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि नेपाली भनेको नि एउटा म बाहिर हुँदाखेरि के भन्थ्यो भने जापानिजले, आफ्नो लागि तिमीहरूले केही पनि गर्दैनौ, अरूको लागि चाहिँ दिलो ज्यान दिन्छौ भन्थ्यो होइन नेपालीहरूले।
हजुर हजुर हजुर, सही सही,
यो कहानी चाहिँ किनभने यसो सम्झिँदाखेरि आजभोलि मलाई त्यो रियलाइज भइसकेको छ कि अब अहिले अब खेतबारी सबै बाँझो छ, हामी नुन तेल सबै किनेर खाने भइसक्यौँ होइन।
हजुर हजुर, हो, हजुर,
हाम्रो देश सम्झिँदाखेरि त विदेशीको दाँजोमा त हामी त एकदम धनी जस्तो पो देखिएको छ त अहिले होइन।
हजुर,
अनि यो श्रमलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ।
हो,
यो भनेको भोलि हाम्रो छोराछोरीले पनि सिक्दै जाओस् होइन, किनभने देश बनाउने भनेको तपाईँ हामीले हो, अरूको देशमा अरूले चाहिँ आएर बनाइदिने त होइन त देश त होइन।
हजुर, हो, हजुर,
त्यो त भनेको ऋण भनेको त भोलि त हामीलाई त डुबाउने हो होइन।
हो,
ऋण भनेको कस्तोमा लिनुपर्छ, उद्योग कारखाना होइन, जस्तै 100 रुपियाँ हामी लियौँ भने 200 रुपियाँ कमाउन सकिन्छ हो, यस्तो अवस्थामा चाहिँ हामीले लिनुपर्छ क्या।
हजुर हजुर,
बाटो, पानी, हरेक चिजमा त तपाईँको अहिले चाहिँ होइन विदेशी ऋण भन्छ।
हजुर,
मान्छेको सबभन्दा अत्यावश्यक भनेको पानी हो अनि बाटो होइन।
पानी हो। हजुर,
विकास भनेको बिस्तारै हुँदै जान्छ क्या।
हजुर,
तपाईँ हामीले सुरु गऱ्यौँ भने विकास हुने हो नि।
हो हस् त।
ल हस् त।
हजुरको शुभ नाम?
मेरो चाहिँ भौगेश्वर लिम्बू।
भौचर लिम्बू, ए धनकुटा।
मेरो धनकुटा 7 हो, तर मेरो चाहिँ बसेसरै अब गरेको छुइनँ होइन।
हजुर, ए हस् हस्, धन्यवाद।
मेरो पारी ताउखा हो।
हजुर हस्, पनि आउँदै हुनुहुन्छ ल श्रमदानमा अझै।
ल।
ल ल है, ल ल,
लाई सब्सक्राइब गरिदिने अरे।
सब्सक्राइब गरिदिनु पर्ने। ए ल ल ल ल ल साथीहरू, यो झोला खाएर चाहिँ जहीँ तहीँ नफाल्नुहोस्। यसरी यो डस्टबिन यत्रो राख्दै चाहिँ त्यहाँ पर डस्टबिन राखिरहेको छ। ल ल ल बहिनी, ल ल, थाक्यो है।
हामीले थाकेको त छैनौँ, तर तिर्खा लागेको जस्तो भयो, पानी पिउँदै कि दाइ।
अँ ल ल, लिउँ है लिउँ। आज 2 किलोमिटर सफा गर्नुपर्छ होइन। बहिनीको शुभ नाम?
दिपकला लिम्बू।
दिपकला लिम्बू।
हजुर,
हजुर, आज 7औँ हप्ता खुरुखुरु आइराख्नु भएको छ।
सातौँ हप्ता हामी कन्टिन्यू नै हो, अहिलेसम्म कन्टिन्यू हो हामी।
अँ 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 ल धन्यवाद। हस् हो दाइ, ल श्रमदान है, श्रमदान, जय श्रमदान। ल यसरी काम भइरहेछ साथीहरू। ल है, ल
छोडेर जानु
यसरी च्याट्टै भइरहेछ है। ल साथीहरू हेर्नुहुन्छ। ल ल, को चुलीवनको सिन यस्तो छ साथीहरू, यस्तो देख्छ है। ल लाइनै धुपी रोपिएको छ यो ठाउँमा। यसरी अब यो बाटो चाहिँ सफा गर्दै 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 माथि चुलीवन टावरसम्मै पुग्ने हो। आज कति भ्याइन्छ त्यति गर्ने हो। ल साथीहरू, ल ल ल, यसरी धमाधम काम भइरहेछ। ल बिहानको समयमा यति चिसो सुन्दर ठाउँ। ल हेर्नु साथीहरू, यसरी लगभग सकिनु लाग्यो यो।
लानु पाउनै पर्ने। अन्डा नि गोजीमा हाल्नु पाउँदैन, तर यसो मुखमा मात्रै हालेर लानु पाउने के।
ल यसरी काम भइरहेछ, सरसफाइ अभियान यसै गरी धनकुटामा।
मुखमा हालेर जति चेप्नु सक्यो त्यति।
ल है साथीहरू हेर्नुहोस् है, देश देशबाट जसले हेर्नुहुन्छ तपाईँहरू पनि यस्तै अभियान चलाउनुहोस्, आफै सफा गर्नु, सरसफाइ गर्नुहोस्। टोल विकास, टोल टोल बच्चा, टोल टोलमा, चोक गाउँ चोक, यसरी नै सबैजना मिलेर सरसफाइ गर्नुभयो भने सफा हुन्छ। सरसफाइ अभियान चलिरहेछ धनकुटामा। आज 7औँ हप्ता भइरहेको। आज मैले भिडियो बनाएँ, यो हेरिदिनु होला, लाइक सेयर कमेन्ट, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै आजलाई बाई बाई। अब लाग्नुपर्छ।
अनुदान भन्छ, अनुदान।